ल जाउँ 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 है तलै ल।
हार्दिक हार्दिक सम्मान गरौँ। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिन हामी अनुरोध गर्दछौँ। रबि ओड हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। ताली बजाएर सम्मान व्यक्त गर्न अनुरोध गर्दछौँ। सिजन 2 का विजेता रबि ओड हाम्रो बीचमा हुनुहुन्छ। रबि ओडको प्रस्तुति केही बेरमा रहनेछ। हाम्रो प्रस्तुति पश्चात भाइ रबि ओडलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
तपाई हाम्रै सान हो।
तपाई हाम्रो माया, ममता, सद्भाव र साथले आज रबि ओड नेपाल आइडल बन्न सफल बन्नु भएको छ, हो कि होइन? यो तपाई हामीले मनैदेखि नै प्राउड गर्न सक्छौँ। एकचोटि जोरदार तालीले उहाँलाई अभिनन्दन गर्नुहोस्। होलसेलमा बजाउनुहोस् ताली, पुग्दैन यतिले। Thank you so much. आज रबि ओडको नागरिक अभिनन्दन छ। उहाँ अत्तरिया बजार परिक्रमा पश्चात कार्यक्रम स्थलमा आइसक्नु भएको छ। सम्पूर्ण उद्योग वाणिज्य सङ्घ अत्तरियाको टिम लगायत रबि ओडको उपस्थिति यहाँ भइसकेको छ। रबि ओडलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्दै सम्पूर्ण आयोजक टिम, विविध तह र तबकाबाट आउनुभएका आदरणीय अतिथिहरू, वाद्यवादक साथीहरू, यहाँ हामीलाई पञ्चे बाजासँगै रबि ओडको पछाडिपट्टि थुप्रै थुप्रै सांस्कृतिक झाँकीहरू, नेपाल आइडल सिजन 2 का विजेता सुदूरपश्चिमको सान रबि ओड। यति हो त रविको लागि अलिकति हौसला चाहियो नि त हजुर। मैले भन्छु रवि थुप्रै थुप्रै दुःखका बावजुद, थुप्रै थुप्रै सङ्घर्षका बावजुद यो पृथ्वी, यो धरतीलाई फुटाएर उम्रिएका छन्। Am I right? तर यो उम्रिएको बिरुवालाई मलजल गर्ने, हुर्काउने, फलाउने काम कसको हो? तपाईहरूको हो। रविलाई यो साथ चाहिन्छ, यो हौसला चाहिन्छ। जब तपाईले यो बिरुवा उमारिसक्नु भएको छ, हामी आशावादी छौँ सुन्दर नेपालकै नाम रविले राख्नेछन्। रविको साङ्गीतिक करियरको धेरै धेरै सफलताको शुभकामना व्यक्त गर्दै म रविलाई यो नागरिक अभिनन्दनमा उहाँले दोसल्ला उडाएर उहाँलाई अभिनन्दन गर्दै हुनुहुन्छ। यो तपाईँ सबैको अभिनन्दन हो। आफ्नो ठाउँमा उठिदिनुहोस् रविको सम्मान खातिर। सबैजना उठ्नुहोस्, जोरदार ताली बजाउनुहोस्। ननस्टप ताली बज्नुपर्छ ताकि यो तालीले रविलाई ठुलो हौसला मिलोस्, ठुलो सम्मान मिलोस्, ठुलो आशीर्वाद मिलोस्। त्यसै गरी उहाँलाई दोसल्ला उडाएर सम्मान गरिदिनको लागि सुदूरपश्चिम प्रादेशिक महोत्सव 2075 अत्तरियाका मूल समितिका संयोजक, यस उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय अशोक राज देवकोटाजीलाई म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण इन्टायर टिमको तर्फबाट यो सम्मान रहेको छ। दोसल्ला उडाएर रवि यसै स्टेजबाट धेरै आफ्ना प्रस्तुतिहरू पस्किसकेका छन्। यसै स्टेजले धेरै अनुशासन सिकाएको छ। यो स्टेजले धेरै खुराकीहरू उनलाई प्रदान गरेको छ। उद्योग वाणिज्य सङ्घप्रति रबि ओड सधैँ आभारी छ। यो शब्द मैले रविको तर्फबाट प्रस्तुत गरिदिएँ। त्यसै गरी उहाँलाई सम्मान गरिदिनको लागि गोदावरी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष आदरणीय शर्मानन्द भट्टजीलाई म विनम्र अनुरोध गर्दछु। खादा उडाएर सम्मान गरिदिनुहोला। अलिकति अगाडि आएको भए दर्शक दीर्घामा पनि देख्नुहुन्थ्यो। यो सबैको सम्मान हो, नागरिक अभिनन्दनमा छौँ। हुन त मिडिया पर्सनालिटीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले क्यामेरामा कैद गर्दै हुनुहुन्छ। तसर्थ यो रविको सम्मान समग्र नेपाली गीत सङ्गीतको सम्मान हो। यति बेला गोदावरी नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष कृष्णराज जोशीजीलाई उहाँलाई खादा उडाई सम्मान गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। मैले भन्दैछु, यो प्रतिनिधित्व उहाँले गरे तापनि तपाईँ सबै हामीले दिएको सम्मान हो। यहाँहरूको बेजोड ताली एकैछिन गइराखोस्, किनकि तालीमा ठुलो शक्ति छ, हौसला छ, तपाईँहरूको माया छ, आशीर्वाद छ रविको लागि। त्यस्तै गोदावरी नगरपालिका वार्ड नम्बर 12 का अध्यक्ष भीमबहादुर खड्काजीलाई उहाँलाई यो खादा उडाई सम्मान गर्नको लागि विनम्र अनुरोध गर्दछु।
सबैको फोटो गरौँ अब, अलि तल तल जाँदा हेर्नु यहाँ।
यो फोटो सेसनको कार्यक्रम रहेको छ। यस सुदूरपश्चिम प्रादेशिक महोत्सवका प्रचार प्रसार संयोजक गोदावरी एफएमका एमडी मिडिया पर्सनालिटी गोविन्दजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छौँ तपाईँप्रति। तपाईँहरूको संचारको साथ बिना सम्भवतः आज बिहान मैले इन्टरभ्यू हेरेकी थिएँ, रबि ओड यो ठाउँमा पुग्ने थिएनन्। थुप्रै थुप्रै यस क्षेत्रका मिडियाकर्मीहरूको हात छ, तपाईँहरूको हात छ, तपाईँहरूको साथ छ रबि ओड नेपाल आइडल बन्नुमा। फेरि पनि तपाईँहरूको तर्फबाट यो नागरिक अभिनन्दनमा एकचोटि होलसेलमा ताली बजाएर उहाँलाई सम्मान गर्नुहोस्। धेरै धेरै धन्यवाद विभिन्न तह र तबकाबाट आउनुभएका आदरणीय अतिथिज्यूहरू, यहाँहरूको व्यस्तताको समय हामीलाई प्रदान गर्नुभएको छ, तपाईँप्रति सधैँ आभारी छौँ। र रविलाई पनि म यथास्थानमा आसन गर्नको लागि आग्रह गर्दछु।
सम्पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि आग्रह गर्दै म यस पछाडि विशेष प्रस्तुतिको लागि आजको हाम्रो आकर्षकको रूपमा आउनुभएकी अत्यन्तै सुन्दर नृत्याङ्गना जसले आफ्नो मिठो अभिनयबाट।
यो हो गोदावरी टेलिभिजनको युट्युब च्यानल। नयाँ नयाँ खबर, रोचक कुराकानी र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानल गोदावरी टिभीलाई सब्सक्राइब गरिदिनुहोला।